आज मिति 2081 साल पौष महिनाको 27 गते शनिबार, पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, शनि प्रदोष व्रत, पौष शुक्ल द्वादशी तिथि, जनवरी 11 तारिक 2025। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल लिएर म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त भरे साँझ 5:27 हुनेछ र आज चन्द्रमा रहेका छन् वृष राशिमा। अब आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। कृपया आफ्नो राशि अवश्य पनि यहाँहरूले कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा अझ राम्रो हुनेछ, यसबारेमा म विस्तृत कुरा गर्नेछु आगामी दिनहरूमा। त्यसैले गर्दा यहाँहरूले आफ्नो राशि भने अवश्य कमेन्ट गर्नुहुनेछ। जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ म त्यही राशिबाट प्रारम्भ गर्नेछु। त्यस अर्थले पनि यहाँले आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला। अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको आत्मविश्वास उच्च रहने देखिएको छ भने तपाईँको ठुला निर्णयहरू सजिलै पूर्ण बन्ने पनि देखिएको छ। कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने मित्रहरू र परिवारसँग राम्रो समय बित्ने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 9 हो भने शुभ रङ्ग रहेको छ रातो। आत्मविश्वासका साथ अघि बढ्दा मात्र सफलता नजिक पुग्न सकिन्छ। आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मेष राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक लाभको राम्रो सम्भावना रहेको छ भने तपाईँको परिश्रमको मूल्याङ्कन हुने देखिएको छ। पारिवारिक जीवनमा शान्ति र सन्तोष अनुभव हुनेछ भने तपाईँले आफ्ना योजना र लक्ष्यहरूलाई सही दिशामा अघि बढाउन सक्नुहुनेछ। तपाईँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग रहेको छ हरियो। धैर्य र लगनशीलता नै सफलता प्राप्तिको प्रमुख सूत्र हो। धीर भएर लगनशीलताका साथ अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ वृष राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन मित्रहरू र साथीभाइहरूसँगको भेटघाटले तपाईँको दिन रमाइलो बनाउने देखिएको छ भने सृजनात्मक कार्यमा रुचि बढ्ने देखिएको छ, जसले गर्दा तपाईँको विचारहरूलाई नयाँ आयाम मिल्नेछ। तपाईँको सामूहिक कार्यक्षमताले राम्रो नतिजा दिने दिन रहेको छ। तपाईँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। नयाँ सोच र विचारहरूले जीवनलाई अझ रोमाञ्चक र उत्साहजनक बनाउँदछ। सृजनात्मक बनेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मिथुन राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन पारिवारिक सम्बन्धमा सुधार आउने देखिएको छ भने स्वास्थ्यमा ध्यान पुर्याउनु पर्ने हुन सक्छ। पुरानो स्वास्थ्य समस्याहरूको समाधान खोज्नु यहाँको लागि बुद्धिमानी हुनेछ। तपाईँको भावनात्मक स्थिरता तपाईँको निर्णयहरूमा सकारात्मक प्रभाव पार्ने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ सेतो। परिवारसँगको माया र स्नेहले जीवनलाई अझ अर्थपूर्ण बनाउँदछ। परिवारसँग समय बिताउने कोसिस गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कर्कट राशि हुने महानुभावहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमताको पहिचान हुने देखिएको छ भने महत्त्वपूर्ण परियोजनाहरूमा सफलता प्राप्त हुने देखिएको छ। तपाईँको आत्मविश्वासले तपाईँलाई चुनौतीहरू पार गर्न मद्दत गर्नेछ। तपाईँको लागि शुभ अङ्क 1 हो भने शुभ रङ्ग रहेको छ सुनौलो। नेतृत्व गर्ने क्षमता आत्मविश्वास र दृढ सङ्कल्पको उपज हो। त्यसो भएको कारणले गर्दा आत्मविश्वास र दृढ सङ्कल्पका साथमा अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको सुनियोजित योजनाहरू सफल हुने देखिएको छ भने साना व्यापारहरूमा राम्रो नतिजा प्राप्त हुने देखिएको छ। तपाईँको व्यावसायिक सोचले लाभदायक अवसरहरू सिर्जना गर्ने सम्भावना रहेको छ। तपाईँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ खैरो। सुनियोजित र अनुशासित प्रयासहरूले लक्ष्य प्राप्त गर्न सहयोग पुर्याउँदछ। त्यसो भएर अनुशासित भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कन्या राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामाजिक गतिविधिहरूमा सहभागी हुँदा आनन्दको अनुभव हुने देखिएको छ भने प्रेम सम्बन्धहरूमा सुधार आउने र भावनात्मक रूपमा सन्तुलित अनुभव गर्नुहुने देखिएको छ। तपाईँको कूटनीतिक क्षमता दिनभरि काम लाग्ने सम्भावना रहेको छ। तपाईँको लागि शुभ अङ्क 3 हो भने शुभ रङ्ग रहेको छ गुलाबी। सन्तुलन र सौहार्दताले जीवनलाई शान्त र समृद्ध बनाउँदछ। सन्तुलित भएर सौहार्दतापूर्वक व्यवहार गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ तुला राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन व्यक्तिगत सम्बन्धहरूमा सुधार आउने देखिएको छ भने वित्तीय लाभको राम्रो सम्भावना रहेको छ। तपाईँको दृढ सङ्कल्प र लगनशीलताले सफलता सुनिश्चित गर्ने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 4 हो भने शुभ रङ्ग रहेको छ वैजनी। गहिराईमा खोज गर्दा मूल्यवान उत्तरहरू प्राप्त हुन्छन्। हरेक वस्तुलाई वास्तविक रूपले जान्ने कोसिस गर्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ वृश्चिक राशि हुने व्यक्तिहरूलाई आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ धनु राशि। नौ राशि धनु राशिको आज यात्राको योजना सफल हुने देखिएको छ भने नयाँ ज्ञान र अनुभवहरूले तपाईँलाई जीवनमा अघि बढ्न प्रेरित गर्ने देखिएको छ। तपाईँको उत्साह र जिज्ञासाले तपाईँलाई नयाँ दिशा प्रदान गर्नेछ। तपाईँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ निलो। ज्ञानको खोजीले मानिसलाई नयाँ उचाइमा पुर्याउँदछ। जिज्ञासु भएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ धनु राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन जिम्मेवारीहरू कुशलतापूर्वक पुरा हुने देखिएको छ भने आर्थिक मामिलामा सुधार आउने सम्भावना रहेको छ। तपाईँको लगनशीलता र परिश्रमको प्रतिफल पक्कै पनि तपाईँले प्राप्त गर्नुहुनेछ। शुभ अङ्क तपाईँको लागि 10 हो भने शुभ रङ्ग रहेको छ कालो। कडा परिश्रम र धैर्यले सफलता हात अवश्य पनि लाग्नेछ। परिश्रमी भएर धैर्य भएर अगाडि बढ्नुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ मकर राशि हुने व्यक्तिहरूले आजको दिन। अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामाजिक कार्यहरूमा सक्रियता देखाउने समय रहेको छ भने नयाँ मित्रता र सम्बन्धहरूको सुरुवात हुने देखिएको छ। तपाईँको समाज सेवाको भावना अझ प्रबल हुने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 11 हो भने शुभ रङ्ग रहेको छ आकाशे। सकारात्मक सोच र नयाँ विचारहरूले समाजमा परिवर्तन ल्याउन सक्दछ। त्यसो भएको कारणले गर्दा सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ कुम्भ राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सृजनात्मकताले तपाईँको व्यक्तित्वलाई नयाँ उचाइमा पुर्याउने देखिएको छ भने तपाईँको भावनात्मक सन्तुलनले चुनौतीहरू सामना गर्न सहयोग पुर्याउने देखिएको छ। स्वास्थ्यमा भने यहाँले ध्यान पुर्याउनु पर्ने हुनसक्छ र नयाँ मित्रहरूसँग मित्रता हुने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 12 हो भने शुभ रङ्ग रहेको छ वैजनी। कल्पना शक्तिले जीवनलाई रङ्गीन र उत्साहजनक बनाउँदछ। सार्थक कल्पना गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मीन राशि हुने व्यक्तिहरूले आजको दिन। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि तपाईँ सकारात्मक सोच र सत्कर्म गरेर अगाडि बढ्नुभयो भने आज नभए भोलि अवश्य पनि सफल बन्नुहुनेछ। कृपया आफ्नो राशि भने अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी बढ्दा अझ राम्रो हुनेछ, यसबारेमा म विस्तृत कुरा गर्नेछु आगामी दिनहरूमा। जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यही राशिबाट प्रारम्भ गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि यहाँले अवश्य कमेन्ट गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नीलकण्ठ पार्वतीश हे कृपानिधे आदिदेव महादेव हे दया ते आदिदेव महादेव हे। पम ग रे ग म ग ध प म ग रे ग म नि ध प म ग रे ग म ध नि ध नि ध नि रे रे ध नि रे ध नि ध नि ध नि म ध नि ध ग म नि ध प म ग रे ग रे ध नि रे ध नि ग म प। आदिदेव महादेव हे दया हे आदिदेव महादेव हे दया। नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर। आ नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश।